डिके प्रधान तेरो बुद्धि, थुक्कै डिके प्रधान तेरो बुद्धि, भाँडल खुनेर आँगन पुर्ने तेरो बुद्धि। तँ जस्तो मान्छे पहाडमा बाँच्नुभन्दा त तँ चाहिँ मरेकै नै जाति। के भन्नुहुन्छ है साथी हो? जुन मान्छेले भाँडल खुनेर आँगन पुर्ने काम गर्छ त्यो गोर्खा जातिमा बाँच्नुको चाहिँ त्यसको चाहिँ कोही अधिकारै छैन। बाजे बोजू बराजुहरूले जङ्गल फाडेर सुन्दर बनाएको त्यो पहाड, त्यो जग्गा, त्यो गाउँ, त्यो घर, त्यो डाँडा काँडा, त्यो फुलबारी, त्यो अलैँचीबारी, त्यो सुन्तलाबारी, यत्रो कैयौँ सालदेखि सदी सदीदेखि हाम्रो बाउ बाजेहरूले स्याहारेर ल्याएको जमिनलाई आज जुन प्रकारले बङ्गाल सरकारले जुन कुटनीति अपनाएर र अनित थापालाई चाहिँ त्यसको हतियार बनाएर जुन प्रकारले हामीलाई एउटा शरणार्थी बनाउने प्रयास हुँदैछ, त्यो हामी दिल्लीवासी गोर्खा सन्तानले हामी त्यसको घोर विरोध गर्दछौँ। त्यो मान्छेलाई हाम्रो त्यो प्रजातान्त्रिक मोर्चाको भाइहरूले, साथीहरूले, दाजुहरूले, नेतृत्वहरूले चाहिँ एकदम बुद्धिजीवी गोर्खाहरूको चाहिँ आइडल चाहिँ कसरी भन्दैछ? त्यो मान्छेमा आइडल चाहिँ कहाँ लेखेको छ? बिहानदेखि लिएर बेलुकासम्म रक्सी खाएर बस्ने मान्छे त्यो कहाँबाट आइडल भयो? जेलमा बस्दा पनि दुईटा मासु खाने मान्छे कहाँबाट त्यो आइडल भयो? जेलमा बस्दा पनि भन्नु नहुने विषयहरूमाथि चर्चा गर्ने, जेलबन्दी भाइहरूलाई तिनीहरूको मनोबल तोड्ने मान्छे कहाँबाट त्यो मान्छे चाहिँ हाम्रो गोर्खाहरूको हिरो भयो? त्यो प्रजातान्त्रिकको भाइहरूले, साथीहरूले त्यो कुरो पनि बताउनुपर्छ। आज बडा दुःख लाग्दो कुरो छ, यो दिल्लीमा भएको गोर्खा भवन, कोलकातामा भएको गोर्खा भवन त्यो कसको लागि बनाएको थियो, के को लागि बनाएको थियो? त्यो अचम्मको कुरो हो। आज हाम्रो जिएसएसको साथीहरूले आज भन्दाखेरि लगभग एक हप्ता पहिले त्यो भवनभित्र, त्यो एउटा कन्फरेन्स हलभित्र एउटा मिटिङ गर्छु भनेर पर्मिसन लिएर एडभान्स थापिसकेको अचानकै त्यो के अरे क्यान्सल गरिदिनु चाहिँ त्यसको कारण चाहिँ के हो? र म अनित थापाज्यूलाई पनि म भन्न चाहन्छु, र यो गोर्खा भवन जुन चाहिँ सभासदको अन्डरमा छ, त्यो सभासदको पनि त्यो उसलाई पनि म भन्न चाहन्छु, त्यो गोर्खा भवन चाहिँ हामीलाई दिँदैन भनेदेखि र गोर्खा जातिको उन्मुक्तिको विषय लिएर कुनै प्रकारको चर्चा गर्नु त्यो गोर्खा भवनमा पाउँदैन, प्रजापट्टाको बारेमा डिस्कस गर्नु पाउँदैन, गोर्खा जातिलाई कुनै प्रकारको अत्याचार हुँदा त्यो गोर्खा भवनमा बसेर हामीले चाहिँ त्यहाँनिर बातचित गर्नु सक्दैनौँ, कुनै विषयमा चर्चा गर्नु सक्दैनौँ भनेदेखि त्यो गोर्खा भवन बन्द गर, बन्द गर, गोर्खा भवन टोटली बन्द गर। नभएदेखि हामी आफै दिल्लीको र एनसिआरको गोर्खाहरू मिलेर हामीलाई ताला लगाइदिनु नपरोस् है।